अन्तरिक्षमा बस्ती बसाल्न सफल भइसके। हामी अझै घाँस बाँस कपासको खोजीमा छौँ। आफ्ना स्वार्थका निम्ति गाउँ गाउँमा बिना उद्देश्य सहकारी लघुवित्त ब्याङ्क खोलाइयो। उठेर परिचय भन्नसम्म नसक्ने मेरा दिदीबहिनीहरूलाई बिना उद्देश्य पैसा लगानी गर्यो, 22-25 दिनमा घरमा गएर किस्ता माग्छ। आज घरमा बस्ने अवस्था छैन, जाने कहाँ जाने, कुनै ठाउँ छैन। हेर्नुहोस्, ब्याङ्कसँग राम्रो हुनका निम्ति हामीले आफ्ना आफन्ती भनेनौँ, माइती भनेनौँ, छिमेक भनेनौँ, आफ्ना आफूले लगाएका गरगहना भनेनौँ, सबै बेचेर ब्याङ्कलाई तिरिसक्यौँ, होइन? अनि त्यसपछि हामीसँग भएको व्यवस्था, हिजो कोभिडको समयमा यो राज्यले विभिन्न विकसित मुलुकसँग भिख मागेको छ मेरा जनतालाई बचाउँछु भनेर, तर त्यो सबै भिख मागेका पैसाहरू आफ्नो खोल्तीमा राख्यो कि देशका नागरिक जस्ताको तस्तै हो कि होइन? अब भन्नुहोस्, त्यसपछि हामीलाई आज घरमा बाँच्नु बनाएर एकापट्टिबाट यो देशका नागरिकलाई सुकुम्बासी बनाउन हुँदैन भनेर पूर्जा वितरण गर्छ कर वसुल्नका निम्ति, अर्कोपट्टि के भन्दैछ, हामीले लगानी गरेको पैसा तिर्नुपर्छ भनेर हामीलाई यता लिलाम गर्दैछ। नडराउनुहोस्, ऋण हाम्रो गहना हो। आज लागेको ऋण भोलि तिर्न सक्छौँ, तर यो देश रहेन भने हामी कहाँ जाने, हाम्रा सन्तान कहाँ जाने? यो ऋणलाई गहनाको रूपमा लिनुहोस्। यो देशमा एउटा वीर सपुत दुर्गा प्रसाई दाजु जन्मिनु भएको छ। आज हेर्नुहोस् त, त्यसकारण हामी घरबाट बाहिर ननिस्किने दिदीबहिनी आज खुल्याम यहाँसम्म आउन सफल भयौँ। होइन भने आजसम्म यदि यो दुर्गा दाजुले यो अभियान सुरु नगरेको भए हामी 50% महिला दिदीबहिनी मरिसक्ने थियौँ होला। अब यहाँ बसेर ताली पट्ने होइन दिदीबहिनी हो, कम्मर कस्नुहोस्, कसले के भन्छ भनेर नसोच्नुहोस्, कसले के दिन्छ भनेर। अब यो लडाइँ हाम्रो लडाइँ हो। हिजोसम्म तपाईँले अरूका निम्ति लड्नुभयो, आफन्तका निम्ति लड्नुभयो, छिमेकका निम्ति लड्नुभयो, यो नेतालाई जिताउनका निम्ति लड्नुभयो। अब तपाईँ आफ्नो निम्ति लड्न सिक्नुहोस्, आफ्नो निम्ति लड्नुहोस्। जबसम्म तपाईँ आफ्नो निम्ति लड्नुहुन्न तबसम्म तपाईँले न्याय पाउनुहुन्न। त्यसकारण यहाँ मभन्दा अग्रज धेरै साथी अझै हुनुहुन्छ मान्यज्यूहरू बोल्नलाई, र मेरा साथीले पनि भन्न पर्ने कुराहरू भनिसक्नु भएको छ। यति।